नमस्ते, स्वागत छ तपाईहरुलाई जनता सवालमा। म अप्सरा स्याङतान। चालु आर्थिक वर्ष २०७६/०७ मा 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट सार्वजनिक भयो। के केपी ओली नेतृत्वको सरकारले आम सर्वसाधारण जनताको चित्त बुझ्दो बजेट ल्यायो त? जनमुखी बजेट भएन, कर्मचारीमुखी बजेट भएको भन्दै आम सर्वसाधारणको आरोप छ। कृषि प्रधान देशमा कृषकहरूलाई प्रोत्साहित हुने खालका कुनै पनि योजना नल्याएको भनेर आम कृषकहरूको गुनासो छ। हेरौं जनताको चासो र गुनासो जस्ताको तस्तै।
नमस्ते, मेरो नाम अमर पुजारा। हामी त आज कर्मचारीको रूपमा स्कुलमा काम गरिरहेको छु। हामीलाई यो आफ्नो तलब कति बढ्छ अर्थात् किन बढेन भन्ने जुन चिन्ता छ, तर अझै पनि हाम्रो यो थुप्रै करिब डेटाले देखाएको छ कम्तीमा 23% नेपाली जनताहरू अहिले निरपेक्ष गरिबीको रेखामुनि छन् र त्यो एउटा तथ्याङ्क हो नेपाल सरकारको। र हामीले आफूले आकलन गर्दाखेरि अझै पनि नेपालमा 50% भन्दा धेरै नागरिकहरू निरपेक्ष गरिबी, यानि कि उनीहरूलाई बिहान बेलुका के खाने त्यो हातमुख जोड्न पनि सायद कठिन भएको अवस्थामा नेपाली आम जनताहरूको स्थिति त्यो देखिन्छ। उनीहरूलाई भोलि बजेटको आकारमा वृद्धि हुनु र केही कर्मचारीको तलब मात्र वृद्धि हुनुले उनीहरूको आम जनजीविकामा परिवर्तन भएको मान्न सकिँदैन। त्यो तलब वृद्धि र जुन यो महँगी भत्ता वृद्धिसँगै भोलि बजारको मूल्य वृद्धि हुने कुरामा पनि दुई मत छैन। त्यो वृद्धि हुँदै गर्दा जनताको ढाड कसरी सेकिने हो, त्यता पनि त्यसका लागि पनि सरकारले केही सृजनात्मक केही रोजगारीका पाटाहरू हेर्नुपर्ने देखिन्छ, जसले गर्दा अहिलेको बजेटले नेपाली जनतालाई केही न केही राहत पुर्याउन सक्छ। र हामीले हाम्रो मात्र चिन्ता गर्ने, मेरो तलब यति पर्सेन्ट बढ्यो अर्थात् फलानाको तलब कति बढ्यो त्यतातिर जानुभन्दा आम बहुसङ्ख्य नेपाली जनताहरू अहिले पनि के छन्, निरपक्ष गरिबीको रेखामुनि छन्। उनीहरूको रोजगारीको ग्यारेन्टी र उनीहरूको घाँसपासको ग्यारेन्टी पनि यो बजेटले गरोस् भन्दै म यो बजेट कार्यान्वयनको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म कुन्ता बस्नेत, मावि टिचर। बजेट भाषणमा जुन 10-20% बढाइएको छ, बढाएर केही पनि गरेको छैन, मात्र जनताको आँखामा छारो हाल्ने काम गरेको छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ म खुसी भएको छैन, अझै दुखी भएको छु, किनकि म एउटा फार्मर फ्यामिलीबाट आएको मानिस हुँ होइन। फार्मरहरूलाई यसले केही पनि फाइदा छैन। उनीहरूलाई बिउमा, बिजनमा, हरेक कुरामा भ्याटमाथि भ्याट लगाएर महँगी बढाइन्छ। हामीसँग 20% तलब वृद्धि गरिएको छ, 40% महँगी वृद्धि हुन्छ। त्यसपछि यसको सिधा मार भनेको त्यही हाम्रो स्थानीय जुन लोकल किसानहरूलाई चाहिँ पर्छ, यहाँको किसानहरू होइन, जसको चाहिँ आय आर्जन एकदमै न्यून छ, कृषि पेसामा लागेका छन् तर कृषि पेसाबाट केही पनि आम्दानी नभइरहेको अवस्था छ। यस्तो मानिस, यस्तो जनतालाई चाहिँ त्यसको प्रत्यक्ष मार पर्छ। र यो चाहिँ मेरो विचारमा चाहिँ के लाग्थ्यो भने यो महँगी नबढाएर बरु तलब जुन 20% वृद्धि गरेको छ यसलाई स्टपै राखेर नबढाएर महँगीलाई चाहिँ हामी तल गर्न सक्थ्यौँ, त्यो गरेको भए अझै बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ।
मेरो नाम चाहिँ सेवन पोखरेल, मेरो घर बर्दिवास वार्ड नम्बर 7। हाल म यही लक्ष्मीनारायण माविमा कार्यरत छु। अहिलेको बजेटमा चाहिँ अब तलब बढिएको छ र जसमा पनि अब यसमा तलब बढ्नेमा तपाईँको चाहिँ स्थायी साथीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ भने अस्थायी साथीहरू त्यति खुसी हुनुहुन्न क्या यसमा।
यहाँसम्म आएर हामीलाई पनि बोल्ने अवसर दिएकोमा बर्दिवास नगरपालिका या नानीहरूलाई मेरो यो लनाज माविको तर्फबाट र मेरो व्यक्तिगत भगवती गौतम प्लस ढकालको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। साथै बजेट भाषण त साँच्चै रमाइलो कुरा हो, बढ्नु, उन्नति हुनु, प्रगति हुनु राम्रो कुरा हो, तर अरूको समक्ष उहाँहरूलाई हिसाब गर्दाखेरि निजामती कर्मचारी सरह उहाँहरूको भत्ता छैन, निजामती कर्मचारी सरह उहाँहरूको चाहिँ हस्पिटल छैन, निजामती कर्मचारी सरह अब जस्तै भनौँ आर्मीहरू अरू अरू पेसामा लागेका बालबच्चाहरूलाई पनि प्रोत्साहित हुन्छ, त्यस्तो उहाँहरूलाई केही छैन। शुद्ध एकदम दिमागले आफ्नो एकदम परिश्रमले रिट गरेर एकदम आवाज निकालेर कसिएर गाउँमा पनि आफ्नो चाहिँ एउटा प्रोत्साहित टिचर भनेपछि आफैले पढाएको बच्चाले पनि बसेको ठाउँमा पनि इज्जत नदिने अवस्थामा पनि बाबु हो नानी हो भनेर एकदम संरक्षण गरेर गर्ने पेसाको व्यक्तित्व जीवहरूलाई चाहिँ यो देशले अलिकति राम्रो नजर राखिदिए हुन्थ्यो भन्दै हस्त नानी हो यो भनाइलाई यहीँ बिट मार्दै धन्यवाद। जय नेपाल।
जोशी, यस श्री लक्ष्मीनारायण जनता मावि खैरमारा विद्यालयका प्रम।
2075-76 को जुन बजेट भाषण भएको छ, यो बजेट भाषणमा चाहिँ सन्तुष्ट र असन्तुष्टको कुरो भन्दा पनि त्यो बजेट भाषणले हामीलाई सन्तुष्टि ल्याउने, जनतालाई सन्तुष्टि ल्याउने भन्दा पनि एउटा सुनाइले सन्तुष्टि ल्याउने मात्रै हो। तर वास्तविक सन्तुष्टि चाहिँ हामीलाई त्यो बजेट अनुसारको कार्यान्वयन भयो भनेदेखि, त्यसै अनुसारको विकासको रफ्तार गति लिएर अगाडि बढ्यो भनेदेखि चाहिँ हाम्रो प्रत्येक जनताको, हामी राष्ट्रसेवक कर्मचारीको मात्रै होइन कि प्रत्येक नेपाली जनताको आत्माले खुसी पाउनेछ। त्यसैले गर्दाखेरि चाहिँ ठिक छ, शिक्षक र कर्मचारीको तलब वृद्धि भयो, एउटा क्षणिक खुसीको पाटो भयो, तर यदि प्रत्येक नेपाली जनता खुसी हुनु छ भनेदेखि यो बजेट आइएको बजेट जुन रूपमा पारित भएको छ त्यही रूपमा खर्च भएर यदि वास्तविक जनताले यो विकास पाउने हो भनेदेखि हामी मात्रै होइनौँ, सम्पूर्ण नेपाली जनता खुसी हुनेछन् र सम्पूर्ण विदेशी देशहरूले पनि, विदेशीहरूले पनि हाम्रो नेपालमा बजेटको कार्यान्वयन भएको अवस्थालाई सायद उनीहरूले पनि अँगाल्नुपर्ने हुन्छ। त्यस्तो अवस्था सिर्जना गर्न सक्यो भनेदेखि बजेट जुन हाम्रो पारित भएको छ त्यो बजेटलाई एकदम प्रमुख कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो कार्यान्वयनमा अगाडि बढाउन सक्दा चाहिँ त्यो दिन चाहिँ वास्तविक खुसी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब बजेट भाषण देशको सम्पूर्ण समृद्धिको लागि सबैले सबैतर्फ बुझेर नै विनियोजन गरेको कुरा हो। बजेट आउनु राम्रो कुरा छ र बजेटले सबै पक्षलाई समान रूपमा सम्बोधन गर्नु पर्थ्यो र हामीले सुनेअनुसार यस वर्षको बजेटमा कर्मचारीतर्फ नै बढी जोड दिएको भन्ने सुन्नमा आएअनुसार तपाईँको यसरी नभएर चाहिँ सबै पक्षलाई कृषि, शिक्षा, स्वास्थ्यदेखि लिएर तत्तत्का सबै पक्षलाई समान रूपमा चाहिँ व्यवस्थापन गरिदिएको अर्थात् त्यसलाई चाहिँ विनियोजन गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
76-77को बजेट जसरी विनियोजन गर्यो नि सरकारले, यो विषयमा मलाई के लाग्छ भने यो कर्मचारीमुखी अलि बढी भयो भने जनमानसको पनि अब कुरा आइराखेको छ, तर अब डिटेलमा अब त्यो सरकारले पनि आफ्नो योजना बनाएरै त्यो गरे हो।
मेरो नाम मोहन प्रसाद गेलाल, बर्दिवास नगरपालिका 11। जुन यो बजेटमा प्रस्तुत भयो, बजेटको विषयमा कुरा गर्दाखेरि चाहिँ मैले जतिसम्म बुझेअनुसार हामी किसानहरूको लागि चाहिँ केही पनि देखिएन, किसानमुखी देखिएन। यो चाहिँ कर्मचारीमुखी मात्रै देखियो र किसानको हितको लागि हुने चाहिँ केही पनि बुझ्न सकिन यसमा।